परमेश्वरमा अभिषेक गर्दछौँ।
शीर्षमा पोल्ने नासरत येशू ख्रीष्टको नाममा हामी निस्केर जाने प्रभु।
उहाँमा आउँदै गरेको मरिगएको छोरा अनि जागित्रका आत्माहरूले सताएका छन् भने पनि, उहाँका पुर्खाौँबाट बगिआएको श्रापहरूले पछ्याएर गएका छन् भने पनि येशू नासरतको नाउँमा त्यो निक्लिगएको र हटिगएको हामी घोषणा गर्दछौँ।
तपाईँले चङ्गाई दिनुभएको होस्। येशूको नाउँमा ती शैतानिक शक्तिहरूलाई, त्यो श्रापहरूलाई हामी निस्केर जाने हुकुम गर्दछौँ प्रभु। र पैतालाले हामी कुल्चदछौँ।
यसै घडी यसै समय येशूको नाउँमा त्यो सबै कुराहरू हटिगएको होस्, हटिगएको होस् भनेर हामी प्रार्थना गर्दछौँ।
येशूको नाउँमा तपाईँले चङ्गाई दिनुभएको होस् भनी प्रार्थना गर्दछौँ। छुटकारा दिनुहोस् भनी प्रार्थना गर्दछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँको छोरा अनि छोरीको शरीरमा भएका रोग अनि बिमारबाट पनि छुटकारा दिनुभएको होस् भनी प्रार्थना गर्दछु प्रभु।
हालेलुया, हालेलुया, हालेलुया। तपाईँ परमेश्वरलाई हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ।
त्यो ढाडहरूमा जति पीडाहरू आइरहेको छ, ढाड पोल्ने, खुट्टा पोल्ने, नासरत येशू ख्रीष्टको नाममा हामी निस्केर जाने हुकुम गर्दछौँ प्रभु।
त्यो छोरा लोमसलाई येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछु कि दोबारा त्यो छोरालाई कहिले पनि सताउने छैन त्यस ठाउँमा।
तपाईँले छुनुहोस् अनि चङ्गाई दिनुहोस्। तपाईँले खानुभएको कोर्राको चोटले चङ्गाई दिनुभएको होस् भनी प्रार्थना गर्दछौँ प्रभु।
कसैको जादु टुनामुना तान्त्रिक विद्या तान्त्रिक शक्तिले त्यो छोरालाई हानि गर्दैछन् भने पनि म प्रार्थना गर्दछु सिमोन जादुगरका त्यसको जादु र तान्त्रिक शक्तिलाई प्रभु पावलले जसरी खारेज गराएका थिए भने आज म त्यसको तान्त्रिक शक्तिले ल्याएका ती विद्याहरूलाई येशू ख्रीष्टको नाउँमा खारेज गर्दछु यसै समय।
यस परिवारबाट तपाईँको ठुलो गवाही हुन सकेका होस् भनी प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरले यो परिवारलाई तपाईँ परमेश्वरले चङ्गाई दिनुभएको होस् भनी प्रार्थना गर्दछु। तपाईँले चङ्गाई दिनुभएको होस्, उहाँको जीवन देखेर यस एरियाले तपाईँलाई चिन्न सकुन् भनी प्रार्थना गर्दछु प्रभु। येशूको नाउँमा, येशूको नाउँमा त्यो शैतानिक शक्तिहरूलाई नासरत येशू ख्रीष्टको नाममा हामी निस्केर जाने हुकुम गर्दछौँ।
हालेलुया। यसले बाधा ल्याउने त्यो छोरालाई सताउने आत्माहरू यसै समय निक्लेर गएका
Someone.
तपाईँले छुटकारा दिनुहोस् प्रभु, चङ्गाई दिनुहोस्।
होस्। भूत प्रेतबाट सताइएको छन् भने पनि त्यो निक्लेर गएका होस्, हटिगएका होस् येशूको नाममा।
त्यो शैतानिक शक्तिहरूलाई नासरत येशू ख्रीष्टको नाममा निस्केर जाने हुकुम गर्दछु प्रभुजी।
पालेर गएका हो छौडाका आत्माहरू, जागित्रका आत्माहरू प्रभुजी, त्यो आफ्नो पिता पुर्खाहरूबाट पारी ल्याएका त्यो सम्पूर्ण नष्ट पार्ने त्यो आत्माहरू छन् भने पनि येशू ख्रीष्टको नाममा हटिगएको घोषणा गर्दछु।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा निस्केर जाने हुकुम गर्दछु।
नासरत येशू ख्रीष्टको नाममा अब कुनै पनि त्यस्तो आत्माहरू छैन, त्यो येशू ख्रीष्टको पवित्र रगतले त्यो छोरालाई पवित्र दिनुहोस्, पवित्र गराउनुहोस्, शुद्ध गराउनुहोस् येशूको नाउँमा, येशूको नाउँमा प्रार्थना गर्दछौँ।
तपाईँले चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु, चङ्गाई दिनुहोस्। तपाईँको नाउँमा चङ्गाई छ प्रभु, तपाईँको नाउँमा छुटकारा छ प्रभु। तपाईँले चङ्गाई अनि छुटकारा दिनुभएको प्रार्थना गर्दछु प्रभु।
यसै समय यस घडी फेरि पनि तपाईँ परमेश्वरमा शान्ति तामाङको शरीरलाई जसरी झमझमाउने, दुख्ने, पोल्ने गर्ने त्यो सबै कुराहरू जो कुराहरू थियो निक्लिएको थियो, फेरि पनि अझ त्यो निक्लेर जानेछन्।
तपाईँको महिमा हुन सकेको होस् भनी प्रार्थना गर्दछु। येशूको नाउँमा तपाईँले छुटकारा दिनुभएको होस्। येशूको नाउँमा, येशूको नाउँमा शैतानी आत्मा, त्यो शैतानको कुनै अधिकार छैन तपाईँको छोरीको शरीरमा आउने प्रभु।
त्यो कुराहरू फेरि फर्केर आउन नदिनुहोस् प्रभु। तपाईँको छोरीलाई पवित्र गराउनुहोस्, शुद्ध गराउनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाउँमा हामी यस घडी नै दूर गर्दछौँ। तपाईँले चङ्गाई दिनुभएको होस् तपाईँको छोरा अनि छोरीको शरीरमा।
कुनै पनि कुराहरूले त्यहाँनिर आफ्नो छोरीलाई सताउने छैन।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा छुटकारा दिनुहोस् प्रभु।
तपाईँको छोरा प्रभुजी, हो प्रभुजी, हो येशू नरबहादुर तामाङको लागि पनि प्रार्थना गर्दछौँ।
उहाँका कुनै भुल गल्तीका कारण यी समस्याहरूमा छन् भने पनि तपाईँले क्षमा गरेर अनि चङ्गाई दिनुभएको होस् भनी प्रार्थना
उहाँको शरीरमा भएको त्यो हो पोल्ने चिलाउने त्यो फोकाहरू, घाउहरूलाई येशू ख्रीष्टको नाउँमा निक्लिजानको लागि हामी प्रार्थना गर्दछौँ। यसै घडी, यसै समय, यसै घडी, यसै समयमा निक्लेर जानको लागि प्रार्थना गर्दछौँ। यसै गरी निक्लेर जा, यसै गरी निक्लेर जा, यसै गरी निक्लेर जा, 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 येशूको नाममा निक्लिजा, येशूको नाममा निक्लिजा, निक्लिजा। ओ येशूको नाममा। हालेलुया, हालेलुया, हालेलुया। अब त्यो कुनै पनि कुराले सताउने छैनन्, कुनै पनि कुराले बाधा दिने छैनन्।
छुटकारा दिनुभएको प्रभु।
यदि उहाँहरूको विश्वासमा।